दोस्रो वरीयतामा होस् वा तेस्रो वरीयतामा होस्, उहाँ ग्यालेक्सी 4K टेलिभिजनको सेयर होल्डर हो कि होइन?
त्यो हो।
उहाँ हो। कुन मितिमा हो भन्दाखेरि जुन मितिमा त्यो सहकारीबाट उहाँहरूले बिना धितो कर्जा लिनुभएको छ त्यो मितिमा उहाँ त्यसको सेयर होल्डर हो। सेयर होल्डर भइसके पछाडि उहाँको दस्तखत सिग्नेचर हुन्छ कर्जा लिँदाको लागि। अब अझ रहेनछ, दस्तखत सिग्नेचर पनि रहेनछ भने चाहिँ अर्को कसुर लागु हुन्छ, त्यहाँ फेरि अर्को कसुर लाग्छ।
ग्यालेक्सी 4K टेलिभिजनको नाममा ऋण लिँदाखेरि रविको पनि दस्तखत छ त्यहाँ, उसले दस्तखत गरेर ल्याएको छ त्यो ऋण हो।
हजुर, अब रविको
त्यसो भए
दस्तखत छैन भनेदेखि अर्को फ्रड भएको छ त्यहाँ, अर्को ठगी भएको छ त्यहाँ। उहाँले 30 वर्ष अगाडि यो काम गरेको रहेछ र अहिले थाहा पाएको रहेछ भने पनि त्यो आकर्षित हुन्छ, त्यो कसुर उहाँको विरुद्धमा आकर्षित हुन्छ र उहाँले त्यो कसुर।
मलाई थाहा थिएन भन्नुभयो नि, त्यो भन्न पाइन्छ कि पाइँदैन?
Ignorance of law is not excuse. तपाईँको टेलिभिजनमा रहँदाखेरि तपाईँले यो टेलिभिजनसँग कनेक्टेड भएर कुनै अपराध गर्नुभयो, अब टेलिभिजन तपाईँले अर्कालाई बिक्री गरिदिनु भयो, यही टेलिभिजन तपाईँकै टेलिभिजन, अनि तपाईँले गरेको अपराध अर्कालाई बिक्री गरिसकेपछि त्यो अपराध पनि त्यसमा ट्रान्सफर हुने कानुनी व्यवस्था नेपालमा छैन। म एउटा कम्पनी खोल्छु, त्यो कम्पनीमा रहन्जेलीसम्म मैले चाहे अनुसारको मलाई आर्थिक लाभ हुने, अर्थात् मेरो अनुकूल हुने, मेरो वृत्ति विकास हुने सारा अपराध गर्छु अनि म फ्याट टलाएर त्यो कम्पनी तपाईँका नाममा बिक्री गरिदिन्छु। म हुँदाखेरि गरेका ती सारा अपराध पनि त्यो कम्पनी तपाईँलाई बिक्री सँगसँगै त्यो अपराध गरेको कसुरको दायित्व पनि तपाईँमा ट्रान्सफर हुन्छ र तपाईँमा सर्छ। र अहिले रवि लामिछानेको कुरा त त्यही हो।
अपराधको केन्द्र अथवा ठगको केन्द्र त जीवी राई हुनुपर्ने, किन आज चाहिँ नि रवि लामिछानेलाई बनाइदिएछ त? त्यसो भए
केन्द्र जीवी राई भए पनि त मतियार त रवि लामिछाने देखियो नि त। अनि
चर्चित अधिवक्ता हुनुहुन्छ हरि कट्टेल, विभिन्न सन्दर्भमा रहेर उहाँसँग हामी संवाद गर्नेछौँ। सर स्वागत छ।
हवस्, धन्यवाद शिवजी।
तपाईँ अलि अतिवादी भएर निस्किनु भएको हो कि? आज तपाईँको सामाजिक सञ्जालको स्ट्याटस म हेर्दै थिएँ, अहिलेका हाम्रा जल्दा बल्दा यो देशको चौथो ठुलो पार्टीका सभापति, संसदीय दलका नेता, यो देशका पूर्व उपप्रधान तथा गृहमन्त्री माननीय श्री रवि लामिछानेलाई गिरफ्तार गरेर कारवाही गर्नु पर्यो भनेर लेख्नु भएको रहेछ।
हजुर हजुर, होइन
यो अलि अतिवाद होइन? तपाईँले किन लेख्नुभयो स्ट्याटस त्यस्तो?
होइन, यस्तो हो शिवजी, कुरो के हो भन्दाखेरि यो मुलुकमा विगत 35 वर्षदेखि ठुला ठुला अपराध र भ्रष्टाचारका काण्डहरू बाहिर आउने अनि त्यस पछाडि जो माथि त्यो अपराध र भ्रष्टाचारको कसुरको अभियोग लागेको हुन्छ, खास गरी सडक र नागरिक स्तरबाट, त्यो त्यसै सेलाएर जाने, त्यसको अनुसन्धान केही पनि नहुने। अहिले मैले यो उहाँको विरुद्धमा भन्दा पनि उहाँका पक्षका मान्छेहरूले, अर्थात् उहाँलाई फलो गर्ने र उहाँका शुभचिन्तकहरूले यसले यो रवि लामिछानेको विरुद्धमा यो लेख्यो भन्ने लाग्यो होला, तर वास्तवमा त्यो मेरो स्टाटस र मैले भन्न खोजेको बेहोरा चाहिँ रवि लामिछानेको पक्षमै हो। किन पक्षमै हो, पक्षमै हो।
रवि लामिछानेको पक्षमा रवि लामिछानेलाई गिरफ्तार गर्नु पर्यो भनेर लेख्नु भएको तपाईँले?
किन भन्दाखेरि उहाँलाई यो लागेको लान्छना, यो लागेको अभियोग, सडकबाट र नागरिक स्तरबाट लागेको अभियोग प्रहरीले अनुसन्धान गरेर त्यो विषयको फरफारक नगरुन्जेलसम्म उहाँलाई यो चिरकाल पर्यन्तसम्म यो अभियोग रहि नै रहन्छ। त्यसैले उहाँले यो विषयवस्तु यदि उहाँ साँच्चीकै लोकप्रिय अरू काङ्ग्रेस, कम्युनिस्ट र माओवादी भन्दा, एमाले र माओवादी भन्दा म फरक हुँ भनेर आउनुभएको शक्ति अनि नेता, अब उहाँ आफैले
होइन, यो वकिलसँग कुरा गरेर सकिँदैन भन्थ्यो कि पहिला पहिला मान्छेले, हो रहेछ है सरको कुरा सुन्दा त्यो हो ठिकै भनेर रहेछ जस्तो लाग्यो मलाई।
हजुर हजुर होइन होइन अरू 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 होइन होइन होइन
अहिले आएर जता पनि कुरा गरिदिन्छ सर, गिरफ्तार गर्नु पर्यो रवि लामिछानेको न्यायको लागि रविलाई गिरफ्तार गर्नु पर्यो।
अब सुन्नु न, अभियोग उहाँमाथि लागेको छ, गिरफ्तार तपाईँलाई गर्ने त अभियोग रवि लामिछानेलाई सुन्नु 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 हो, त्यसै त्यही शिवजी, त्यही भएको कारणले गर्दाखेरि नेपाली नागरिकहरू अहिलेसम्म भुलभुलाइमा परेको कारण त्यही हो।
अनि अभियोग त मान्छेले के के लगाउँछ लगाउँछ नि सर, सबै अभियोगमा मान्छे पक्राउ गर्ने, तपाईँलाई लगाउला अर्को मान्छेले भोलि अभियोग।
फरफारकता हुनु पर्यो नि त विषयवस्तु। अभियोग लागिसके पछाडि मैले तपाईँलाई भन्दै थिएँ, उहाँ काङ्ग्रेस, एमाले र माओवादीका नेता र त्यो पार्टीको नीति सिद्धान्त कार्यक्रमभन्दा फरक कार्यक्रम नीति सिद्धान्त लिएर आएको, म अर्कै किसिमको अर्कै दुनियाँको मान्छे हुँ भनेर जुन उहाँले चुनाव ताका नेपाली नागरिकहरूलाई, आफ्ना भोटर्सहरूलाई, मतदाताहरूलाई उहाँले आश्वासन दिनुभएको थियो, त्यो आश्वासन व्यवहार त उहाँले पुरा गर्ने हो भनेदेखि मेरो अनुसन्धान गर भनेर उहाँले आफैले गिरफ्तारी दिए पनि हुन्छ, त्यो फरक पर्दैन नि गिरफ्तार होइन भनेदेखि प्रहरी
होइन सर, एउटा मिडियाले अत्यन्तै पूर्वाग्रह साँचेर रवि लामिछानेलाई देखाइदिन्छु मेरो तागत भनेर लेखिरहेको कुरामा त्यो बजाएको मादलमा तपाईँ यसरी छमछमी नाच्न थालिसक्नुभयो।
होइन, सधैँभरि पूर्वाग्रह मात्रै भन्ने त्यहाँ प्रमाण छ नि त।
यो त पूर्वाग्रहको मादल हो नि सर, पूर्वाग्रहको मादल रणगिरहेको छ सडकमा, तपाईँ नाचिरहनु भएको छ त्यो कुरामा सर।
उहाँले सुन्नु न सुन्नु शिवजी, उहाँले आफैले स्वीकारेको कुरालाई चाहिँ तपाईँ के भन्नुहुन्छ नि? उहाँले के भन्नुभयो भन्दाखेरि सहकारीबाट मेरो ग्यालेक्सी 4K टेलिभिजनको लागि कर्जा लिने कुरा त्यो कानुन विपरीत हुन्छ, त्यो कसुर हुन्छ भन्ने कुरा मलाई जानकारी थिएन भनेर भन्नुको अर्थ उहाँले कर्जा लिएको कुरा त स्वीकार्यो नि त। स्वीकार्यो कि स्वीकारेन?
त्यो रवि लामिछानेले लिएको होइन नि त कर्जा, ग्यालेक्सी फोको टेलिभिजनले लियो, गोर्खा मिडिया नेटवर्कले लियो, त्यसको कार्यकारी अध्यक्ष जीबी राई थिए।
कसले लिएको त नि त्यो कर्जा? अनि हो, अनि
या विषय त जीबी राईतिर हामीले केन्द्रित गर्नु पर्यो नि।
सुन्नु न, ग्यालेक्सी,
रवि लामिछानेले अहिले जीबी राईलाई बचाउनुपर्छ भनेर हिँडे भने पो रवि लामिछाने गलत भयो त।
अब एउटा कुरा सुन्नु न,
रवि लामिछाने आफू म भिक्टिम हुँ भनिराखेका छन् अनि उनलाई निचोर्या निचोरे निचोर्या निचोरे गर्ने सर जतिखेर पनि
ग्यालेक्सी टेलिभिजनको प्रोपाइटर को हो?
जीबी राई
अनि रवि लामिछानेसँग त्यसको कनेक्सन छ कि छैन?
थियो, हिजो विगतमा थियो, त्यो त उनले छोडेर अगाडि बढिसक्यो सर अहिले त।
म तपाईँलाई यहीँनिर रोकेँ। अब तपाईँले मलाई प्रश्न नसोध्नुहोस्।
ओके।
त्यो जुन बेला उहाँले कर्जा लिएको छ, कर्जा लिएको समयमा अहिले तपाईँले भने विगतमा थियो भनेर हो, त्यो विगतमा कर्जा लिएको समयमा रवि लामिछाने त्यो ग्यालेक्सी 4K टेलिभिजनमा प्रोपाइटर अर्थात् त्यसको सेयर होल्डर हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो, त्यो मिति पत्ता लगाउनु पर्यो।
कर्जा लिएको मितिमा रवि लामिछाने ग्यालेक्सी फोकेको प्रबन्धन निर्देशक थिए, तर उनीभन्दा माथि सुन्नु न, उनीभन्दा माथि कार्यकारी अध्यक्ष जीबी राई थिए।
सक्यो सक्यो।
कार्यकारी अध्यक्ष है, यो शब्द ख्याल गर्नु।
हजुर ठिक छ त,
र आर्थिक पाटो सबै हेर्ने काम त जीबी राईले गर्थे। रवि लामिछानेले त खालि पत्रकारको व्यवस्थापन, कार्यक्रमका व्यवस्थापन, त्यो पाटोमा हेरेको थिएँ। पाउनु न, यहाँ म यहाँ स्पष्टै पारिदिन्छु नि।
होइन ठिकै छ,
रवि लामिछाने लेखेका छन् क्या, यहाँ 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 हेर्नु है, यहाँ उनले लेखेकै छन् नि त।
होइन त्यो हेरिरहनु परेन, म तपाईँलाई अझै यसलाई यो विषयवस्तुलाई क्लियर गरिदिइहाल्छु होइन। त्यहाँ जीबी राई, रवि लामिछाने वा this that जोसुकै होस्, त्यो ग्यालेक्सी 4K टेलिभिजनमा बिना धितो 12 करोडसम्म अर्थात् समथिङ करोडसम्म सहकारीबाट लोन लिएको, कर्जा लिएको बेहोरा रवि लामिछानेलाई जानकारी भएको त हो रहेछ नि त।
हो हो रहेछ। यसलाई तर्क नभनेर कुतर्क भन्नुपर्छ तपाईँको कुरालाई भन्ने उहाँले लेख्नु भएको छ। पढ्नु न, यो सुन्यो भने अलिक कुरा ठिक होला क्या। रवि लामिछानेले आज लामो प्रष्टीकरण यो बारेमा लेख्नु भएको छ र उहाँले ठ्याक्कै यही कुराको चाहिँ जवाफ कसरी दिनुभएको छ भने, कुनै कम्पनीमा सञ्चालक रहेको व्यक्तिले वैधानिक रूपमै छाडेपछि पनि त्यो कम्पनीको जिम्मेवारी जीवनभर लिनुपर्ने हुन्छ र मैले गोर्खा मिडिया नेटवर्कले सञ्चालन गरेको ग्यालेक्सी टिभीमा दोस्रो वरीयतामा कार्य अध्यक्ष समेत रहेको कम्पनीमा है, दोस्रो वरीयतामा समाचार सामग्रीको मात्रै नेतृत्व गरेको थिएँ। कानुनी रूपमा पूर्ण रूपले छाडिसकेपछि पनि सो कम्पनीको जिम्मेवारी लिनुपर्छ भन्ने कुतर्क न कानुन अनुरूप छ न त व्यवहारिक नै।
अब
रवि लामिछानेको अहिलेको प्रष्टीकरण यही विषयमा है।
तपाईँको लोकप्रिय टेलिभिजन मार्फत रवि लामिछानेजीलाई म के भनौँ भन्दाखेरि मैले अगाडि पनि भनिसकेँ, उहाँ त्यो दोस्रो वरीयतामा होस् वा तेस्रो वरीयतामा होस्, उहाँ ग्यालेक्सी 4K टेलिभिजनको सेयर होल्डर हो कि होइन?
हो त्यो हो
उहाँ हो। कुन मितिमा हो भन्दाखेरि जुन मितिमा त्यो सहकारीबाट उहाँहरूले बिना धितो कर्जा लिनुभएको छ त्यो मितिमा उहाँ त्यसको सेयर होल्डर हो। अब सेयर होल्डरको नाताले त्यो 20% सेयर होल्डर होस् वा 5% सेयर होल्डर होस् भनेको त्यो प्रशासनिक गतिविधि सञ्चालन गर्नको लागि पहिलो वरीयतामा होस् वा दोस्रो वरीयतामा होस्, सेयर होल्डर भइसके पछाडि उहाँको दस्तखत सिग्नेचर हुन्छ कर्जा लिँदाको लागि। अब अझ रहेनछ, दस्तखत सिग्नेचर पनि रहेनछ भने चाहिँ अर्को कसुर लागु हुन्छ त्यहाँ, फेरि अर्को कसुर लाग्छ उहाँलाई।
भने त्यो ग्यालेक्सी 4K टेलिभिजनको नाममा ऋण लिँदाखेरि रविको पनि दस्तखत छ त्यहाँ, उसले दस्तखत गरेर ल्याएको छ त्यो ऋण हो त्यसो भए?
हजुर, अब रविको दस्तखत छैन भनेदेखि अर्को फ्रड भएको छ त्यहाँ, अर्को ठगी भएको छ त्यहाँ। किन भन्दाखेरि तपाईँलाई त्यो सेयर होल्डरहरू कुनै पनि प्राइभेट लिमिटेडको सेयर होल्डरहरूको सबैको सहमति बिना कुनै पनि ब्याङ्किङ कारोबार गर्ने भन्ने कुरा त सम्भवै छैन।
सर सुन्नु न, अहिले रविजीको दुईवटा तर्क छ क्या। एउटा तर्क चाहिँ यसरी निजी टेलिभिजनले सहकारीबाट ऋण लिन मिल्दैन भन्ने कुरा मलाई थाहा थिएन भन्नुभयो, एउटा तर्क नम्बर एक। तर्क नम्बर एक, ऋण लिएकै भए पनि त्यो त मैले वैधानिक रूपमा छोडिसकेँ त बाबा, मैले लिएको गुडविल सेयर हो, त्यो सम्पूर्ण रूपमा हस्तान्तरण जोबाट लिएको उसैलाई छोडेर म हिँडेँ। अब त्यो कहिले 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 गरेको कुराको त्यो सम्पूर्ण कानुनी रूपमा वैधानिक रूपमा म त्यो छोडेर गइसके पछाडि पनि त्यसको काउसो म भिरेर बसौँ, अब म जेल जाउँ, यो कुरामा उहाँले भन्नुभएको कुरा यो छ।
म तपाईँलाई कानुन त सुन्नु न, म कानुनले म कानुन त नि भनिदिन्छु।
कानुनले के भन्छ?
फौजदारी कसुरमा, यो ठगीको कसुरमा, त्यसमा यो ठगी अनि त्यस पछाडि तपाईँको यो वित्तीय कारोबार ऐन अन्तर्गत उहाँले गरेको कसुर, यो फौजदारी ऐन र फौजदारी कसुर अन्तर्गत पर्ने भएको कारणले गर्दाखेरि उहाँले भन्न खोजेको यहाँ हदम्यादको विषयवस्तु हो, यसमा हदम्याद लागू हुँदैन। उहाँले 30 वर्ष अगाडि यो काम गरेको रहेछ र अहिले थाहा पाएको रहेछ भने पनि त्यो आकर्षित हुन्छ, त्यो कसुर उहाँको विरुद्धमा आकर्षित हुन्छ र उहाँले त्यो कसुर
मलाई थाहा थिएन भन्नुभयो नि, त्यो भन्न पाइन्छ कि पाइँदैन?
Ignorance of law is not excused भन्छ सर।
यो चाहिँ कानुनको कह जान्ने मान्छेले पनि थाहा पाउने कुरा होइन, यो कानुनको अज्ञानता क्षम्य हुँदैन भनेर त त्यो सबैलाई थाहा हुनुपर्ने कुरा हो नि, होइन र?
होइन होइन, दुईटाको होइन होइन, सुन्नु न, पहिलो कुरा त्यो कानुनको सिद्धान्त, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्छ होइन। कानुनको अनभिज्ञ, मलाई थाहा थिएन त्यसैले मान्छे मारेँ, मलाई थाहा थिएन त्यसैले चोरेँ, मलाई थाहा थिएन त्यसैले डकैती गरेँ भनेर त्यो कानुनको त्यो कसुरबाट भोग्नुपर्ने दायित्वबाट स्केप हुन पाइँदैन, होइन? त्यो दायित्वबाट स्केप हुने उहाँले जुन अभिव्यक्ति दिइरहनु भएको छ त्यो पाइँदैन। एक अर्को कुरा त्यो अगाडि नै मैले भनिसकेँ, यो केसमा अर्थात् यो कसुरमा उहाँले जुन हदमेदको कुरा उठाउनु भएको छ, मैले पहिला चाहिँ गरेको हो, त्यही हो नि त उहाँको कुरा त, पहिला चाहिँ गरेको हो, तर मैले त्यो पहिला गरेँ, जहाँ जुन संस्थामा रहेर गरेको थिएँ त्यो संस्था छोडिसकेँ। मानिलिउँ तपाईँको टेलिभिजनमा रहँदाखेरि तपाईँले यो टेलिभिजनसँग कनेक्टेड भएर कुनै अपराध गर्नुभयो, अब टेलिभिजन तपाईँले अर्कालाई बिक्री गरिदिनु भयो, यही टेलिभिजन तपाईँकै टेलिभिजन, अनि तपाईँले गरेको अपराध अर्कालाई बिक्री गरिसकेपछि त्यो अपराध पनि त्यसमा ट्रान्सफर हुने कानुनी व्यवस्था नेपालमा छैन। जो व्यक्ति त्यो संस्थामा रहँदाखेरि जुन अपराध गरेको छ त्यो अपराधको लायबिलिटी दायित्व, त्यो कसुर बमोजिमको दायित्व त्यही व्यक्तिले भोग्नुपर्छ। त्यो कम्पनी, त्यो संस्था अर्कालाई बिक्री गरेको आधारमा त्यो तपाईँले गरेको कसुर पनि अर्कामा ट्रान्सफर हुन्छ भन्ने कुरा सरासर गलत हो।
तर उहाँहरूको कुरा त यस्तो पनि तर्क हुन्छ र पदमा को मान्छे कहाँ बहाल हुँदा, सिओ हुँदा, के हुँदा, त्यो टेलिभिजनको मात्र कुरा भएन, ब्याङ्कको सिओ हुन सक्छ अर्को।
अब सुन्नु न सर, त्यसो भने सुन्नु न सर, सुन्नु न शिवजी, म एउटा कम्पनी खोल्छु, होइन उहाँको कुरा त के भने म एउटा कम्पनी खोल्छु, त्यो कम्पनीमा रहन्जेलीसम्म मैले चाहे अनुसारको मलाई आर्थिक लाभ हुने, अर्थात् मेरो अनुकूल हुने, मेरो वृत्ति विकास हुने सारा अपराध गर्छु, अनि म फ्याट टलाएर त्यो कम्पनी तपाईँका नाममा बिक्री गरिदिन्छु।
हो, त्यही त हो नि।
म हुँदाखेरि गरेका ती सारा अपराध पनि त्यो कम्पनी तपाईँलाई बिक्री सँगसँगै त्यो अपराध गरेको कसुरको दायित्व पनि तपाईँमा ट्रान्सफर हुन्छ र तपाईँमा सर्छ र। अहिले रवि लामिछानेको कुरा त त्यही हो। त्यसैले उहाँ रहँदाखेरि गरेको कसुर उहाँले टेलिभिजन बिक्री गरिसके पछाडि टेलिभिजन चाहिँ बिक्री भएर ट्रान्सफर भयो होला, हुन सक्छ, हुन पाउँछ, तर उहाँले गरेको कसुर र उहाँले गरेको अपराध पनि सरेर जीबी राईमा जाँदैन। जीबी राई पनि थिए त्यस बेला, जीबी राईले बिहोर्नु पर्ने ल्याबिलिटी दायित्व जीबी राईले बिहोर्नुपर्छ। रवि लामिछाने पनि थिए त्यस बेला, रवि लामिछानेले बिहोर्नु पर्ने दायित्व, कानुनी दायित्व रवि लामिछानेले बिहोर्नुपर्छ। त्यो ट्रान्सफर हुँदैन, अपराध ट्रान्सफर हुँदैन, सकिएको नि कुरो।
ए त्यसो भए जस्तो टेलिभिजन सर, ए त्यही त मतलब उनले टेलिभिजनको सेयर स्वामित्व दिन सके कानुनी रूपमा, तर उनीसँग स्वामित्व रहँदाखेरि उनले अपराध गरेका रहेछन् भने अपराध चाहिँ ट्रान्सफर हुँदैन होइन, त्यो बाबत सजाय हुन पर्यो, त्यो कानुनी व्यवस्था छैन।
गरेको अपराधको दायित्व ट्रान्सफर हुँदैन, अपराधको दायित्व ट्रान्सफर हुँदैन, हुँदैन, छै कुनै हालतमा।
त्यसो भए नयाँ जसले किन्यो त्यो अपराध पनि त्यसमा जान्छ भन्ने छैन होइन।
त्यो सामान्य नागरिकले पनि बुझ्न सक्ने हो नि, मैले गरेको अपराधको दायित्व मैले बिहोर्नुपर्छ नि।
हो, जस्तो यहाँनिर उनले भनेको कुरालाई नै हेरौँ न, एकदम पूर्वाग्रह रहित भएर कुरा गरौँ है सर। फेरि तपाईँ चाहिँ रविको विपक्षमा पूर्वाग्रही हुनुभयो भने यो कुराकानीको त्यति सिरियसनेस हुँदैन क्या।
बिल्कुल होइन, बिल्कुल होइन।
उहाँले के भन्नुभएको छ भने मलाई थाहा थिएन भन्नुको अर्थ चाहिँ ऋण चाहिँ लिएको हो, मेरो पनि सहमतिमा मेरो जानकारीमा भन्ने अर्थमा बुझ्ने हो हामीले बुझ्दाखेरि। लिन हुँदैन भन्ने, मैले ऋण लिएकै थाहा थिएन त भन्नु भएन नि त उहाँले।
उहाँले ऋण लिएको कुरा स्वीकार गरिसक्नुभयो।
टेलिभिजनले सहकारीबाट ऋण लिन हुँदैन भन्ने कुरा मलाई थाहा थिएन भन्नुको अर्थ लिन चाहिँ लियो, लिन हुँदैन भन्ने मात्रै थाहा थिएन भनेर स्वीकारेको अर्थमा बुझ्ने हो कि के हो?
यसमा दुईटा विषयवस्तु शिवजी। एउटा विषयवस्तु सामान्यतया कुनै पनि वित्तीय संस्थाले, सहकारी पनि त कानुन बमोजिम सञ्चालन भएको संस्था हो नि त है, त्यो सहकारी संस्थाले त्यत्तिका रकम बिना धितो कसैलाई लोन दिन्छ भनेपछि त्यहाँ मालाफाइट इन्टेन्सन छ, कुनियत छ, सहकारीको पनि कुनियत छ, अनि त्यस पछाडि त्यो ऋण लिनेको पनि, कर्जा लिनेको पनि कुनियत छ भनेर त्यो प्राइमोफेसी भन्छ हाम्रो कानुनमा, भनेको प्रथम दृष्टिमा नै यो कुरा अनुमान गर्नलाई गाह्रो छैन। यो लिने र दिने भनेको कर्जा दिने सहकारी र कर्जा लिने कर्जा लिने रवि लामिछानेहरू, यो दुइटैमा मालाफाइट इन्टेन्सन छ, त्यो प्राइमोफेसीले देखाउँछ। एक कुरा नम्बर 2, त्यो सहकारी सञ्चालक चाहिँ को हो भन्दाखेरि यो ग्यालेक्सी 4K टेलिभिजनको सेयरधनी सञ्चालक जो हो त्यो सहकारीको सञ्चालक पनि त्यही हो।
सञ्चालक।
त्यो भनेको को हो भन्नुहुन्छ भन्दाखेरि ग्यालेक्सी 4K टेलिभिजनको पार्टनर रवि लामिछानेको पार्टनर जीबी राई त्यो सहकारी सञ्चालक हो। यसमा त मैले त्यही कारणले गर्दा अघि तपाईँले अनुसन्धान गर्नु पर्यो भन्दाखेरि तपाईँले पूर्वाग्रह राख्नुभयो भने हो त, अनुसन्धान गर्दाखेरि त तपाईँ र म मित्र मित्र एउटा संस्थामा हामी साझेदार छौँ, अनि तपाईँ छुट्टै अर्को संस्थामा बसेर काम गर्नुहुन्छ, त्यो वित्तीय संस्था के अरे कारोबारसँग सम्बन्धित संस्था छ, त्यो संस्थाबाट भटाभटी हामी चाहिँ हाम्रो संस्थामा पैसा लिन्छौँ, कर्जा लिन्छौँ, त्यो पनि बिना धितो हो। त्यहाँ अनुसन्धान गर्नु पर्दैन। रवि लामिछाने अनुसन्धानको घेरामा नताने नि, साँच्चीकै भगवान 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 भन्छन् भक्तजनहरूले, त्यो भगवानै मानिदिनु पर्ने। त्यस कारणले गर्दा मैले अनुसन्धान गर्नुपर्छ भनेको र यो अनुसन्धान रवि लामिछानेको लागि नै फलदायी हुन्छ भनेर मैले किन भनिदिएको भन्दाखेरि यो आरोप यदि काहीँ कतैबाट शक्ति केन्द्रबाट शक्ति लगाएर उहाँले ढाकछोप गरेर केही समयको लागि डोकाले छोप्नुभयो भने पनि नेपाली नागरिकको जनजनको मनमा र जनजनको मस्तिष्कमा उहाँमाथि लागेको आरोप कहिले पनि मेटिँदैन। उहाँ
होइन सर, मैले यहाँ नियतको कुरा किन गरेँ भने यो कुराकानीको त्यो जुन केन्द्रबिन्दु हुन्थ्यो नि त, ऊ त जीबी राई हो नि होइन र?
हजुर
अहिले हामीले कुराकानी गर्दा या मिडियाहरूले विषय उठान गर्दा अपराधको केन्द्र अथवा ठगको केन्द्र त जीबी राई हुनुपर्ने, किन आज चाहिँ नि रवि लामिछानेलाई बनाइदिएछ त? त्यसो भए
केन्द्र जीबी राई भए पनि त मतियार त रवि लामिछाने देखिए नि त। अनि त्यसबेला at the time of getting the loan from that सहकारी उहाँ त हुनुहुन्थ्यो, रवि लामिछाने त त्यो मितिमा त त्यहीँ हुनुहुन्थ्यो, उहाँ त्यहाँको सेयरधनी हो, सेयरधनीको हस्ताक्षर नभइकन हो। अब एउटा कुरा, यो सारा कारोबारमा जीबी राईले ममाथि ठगी गर्यो, अर्थात् मलाई बदनाम गर्ने काम गर्यो, यसमा मेरो कुनै संलग्नता थिएन र त्यो 12 करोड अर्थात् जति करोड हुन्छ त्यो सहकारीबाट लोन लिने कुरामा मेरो काहीँ कतै सहमति थिएन भनेर प्रहरीमा गएर जीबी राईको विरुद्ध अहिले जाहेरी दिउँ त ल रवि लामिछानेले, अनि मानौँला ल।
अनि रविले बोलिरहेका छन् त, यदि जीबीले गल्ती होइन, रविले के भनेका छन् सर सुन्नु न, जीबी राईले गरेको अपराध रहेछ भने त म पनि भिक्टिम भएँ, म जीबी राईका विरुद्ध लड्छु भनिराखेका छ नि रवि लामिछानेले।
बोलेर हुन्छ हो, बोलेर हुने लड्नै परेन भनेको।
त्योभन्दा के गर्ने रवि लामिछाने अहिले?
हे टेरिका शिवजी, मैले छोटो बाटो भनिदिइसकेँ, धेरै लडेर चिच्चाएर उहाँका जस्ता ती लफाजीका भाषण गर्नु परेन के कुनै मञ्च पत्रकार सम्मेलन गरेर। उहाँले थपक्क गएर जीबी राईको विरुद्ध जाहेरी लेखिदिउन्, जाहेरी लेख्ने वकिलहरू टन्ने उहाँको त संस्थै बनिसक्यो यहाँ वकिलहरूको। यदि कुनै वकिलले लेखिदिएन भनेदेखि पर्फेक्ट जाहेरी म लेखिदिन्छु ल, म अब रविको म विरोधी भएन नि त, जाहेरी जीबी राईको विरुद्धमा उहाँले दिन पाउने हुनुभयो। किन भन्दाखेरि मेरो विरुद्धमा यो यो बेहोराबाट चाहिँ यसले ठगी गर्यो भनेर रवि लामिछानेले जाहेरी दिन सक्नुहुन्छ हो।
ए राम्रो बाटो यो होइन त। त्यसो भए अहिले रवि लामिछानेले जीबी राईका विरुद्ध प्रहरीमा जाहेरी दिनुभयो भने तपाईँ पनि सहयोग गर्ने हो, रविको पक्षबाट मुद्दा लड्ने तपाईँ अदालतमा हो,
उहाँ सुन्नु होइन, उहाँ 100% लड्दिनु ल। जीबी राईको विरुद्ध उहाँले जाहेरी किटानी जाहेरी दिनुभयो भनेदेखि रवि लामिछानेको पक्षबाट म लिडिङ लयरको रूपमा भूमिका निर्वाह गर्छु। म अब हो कसरी मान्ने भनेको
अनि मात्र मान्नुहुन्छ। नभए तपाईँ अहिले यस्ता यस्ता फोस्रा चिल्ला पातला कुराले तपाईँ सहमत नहुने।
सुन्नु न, होइन यो कुरा सुन्नु न शिवजी, मैले यो कुरा किन भनिरहेको भन्दाखेरि उहाँ कुनै जमानामा टेलिभिजनमा चिच्याउने एउटा पत्रकार मात्र रहनु भएन।
अब
अब हो उहाँ त तपाईँको निर्वाचित सांसद हो, प्रतिनिधि सभामा उहाँले प्रतिनिधित्व गर्नुहुन्छ जनताको, त्यति मात्र होइन उहाँ पूर्व गृहमन्त्री हो। त्यसैले उहाँ साँच्चीकै निष्कलङ्कित हुँ म भनेर जनतालाई उहाँले, किनभने त्यो टेलिभिजनमा कराएर आफ्ना तपाईँको श्रोताहरूलाई खुसी बनाउने मात्र कुरा रहेन नि त यहाँ त, जनतालाई नागरिकहरूलाई पनि उहाँ आश्वस्त बनाउने हो भनेदेखि उहाँले यो मैले कुनै अपराध गरेको छैन, उहाँकै पक्षमा लागेका उहाँलाई नै भोट दिएका जनताहरूलाई प्रश्न उठाउन थालिसके। तपाईँ हेर्नुहोस् न सामाजिक सञ्जालमा भने उहाँकै हितमा बोलेको कारण चाहिँ त्यो हो कि यो मैले उहाँकै
अनि बुझ्यो। तर यहाँ विषय कसरी उठान र प्रचारित भइरहेछ भने अरू सबै एकदमै राम्रा मान्छे, यो देशमा सबभन्दा नराम्रो ठग अपराधी मान्छे चाहिँ त्यो रवि लामिछाने भन्ने मान्छे हो, त्यसलाई चाहिँ सिद्ध्याउनु पर्यो, त्यसलाई माइक्रोसफ्ट लगाएर हेर्ने कि उयो भन्छन् नि त्यो पेट चिरेर हेऱ्यो भने त सबैको के देखिन्छ भने जस्तो त्यो रवि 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 भनेर यो देशको सबभन्दा खराब पात्र चाहिँ त्यो, त्यसलाई यो देशबाट डाँडाकोटै हाल्नुपर्छ भनेको जसरी प्रसारित छ, व्याख्या विषयहरू त्यसरी उठान भइरहेको छ।
उहाँले अब मैले सक्दिनँ। कहाँ रवि रवि भनेको छ, कहाँ रवि रवि भनेको छ? होइन नि, उहाँले त नो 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 हेर्नुहोस् शिवजी, उहाँको नागरिक नो बिल्कुल छैन, होइन होइन छैन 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 शिवजी होइन, तथ्यमा जानुहोस् न, तथ्य शाब्दिक लफाजीमा होइन, तथ्यमा जानुहोस्।
यहाँनिर त पूर्वाग्रह छ नि सर, चस्मा फुकालेर हेर्नु न सर, एउटा जुन पूर्वाग्रहको चस्माले तपाईँ विश्लेषण गर्दै हुनुहुन्छ या अरूले गर्दैछन् नि, यहाँ त गलत छ नि सर।
किन भन्दाखेरि उहाँको नागरिकताको इस्युमा पनि वास्तवमा राज्यले उहाँलाई है, राज्यले उहाँलाई उन्मुक्ति दिएकै हो। हेर्नुहोस्, राज्यले उहाँलाई उन्मुक्ति दिएकै हो, त्यो कुरामा उहाँ राज्यप्रति अनुग्रहित हुनुपर्छ रवि लामिछानेजी। त्यो कुरालाई मैले उछाल्न खोजेको होइन, फेरि रिभाइभ गर्न खोजेको होइन। अब अहिले आएको कुरामा पनि उहाँ कतैबाट दोषी देखिनु भएन भनेदेखि त उहाँ त निष्कलङ्कित साबित भइहाल्नुहुन्छ त हो। त्यस कारणले गर्दा मैले अघि तपाईँले स्टाटसको जुन सन्दर्भ निकाल्नुभयो हो, उहाँकै पक्षमा लेखेको किन हो भन्दाखेरि उहाँ जनताको मान्छे हो क्या, अहिले जनताको मान्छे भनेर चिनिएको हो। त्यस कारणले उहाँ साँच्चीकै जनताकै मान्छे रहिरहन चाहनुहुन्छ र उहाँको जनमतलाई ह्रास हुन दिन चाहनुहुन्न भनेदेखि चाहिँ उहाँले दुईटा कुरा, अहिले तपाईँले एउटा अर्को सन्दर्भ निकाल्नुभयो, ल ठिकै छ, उहाँले किटानी जाहेरी मेरो कोही दोष छैन, यो सबै गर्ने यो जीबी राई हो, यो बदमास रहेछ भनेर जीबी राईको विरुद्धमा दिनु पर्यो एक है। त्यो गर्नुभयो भनेदेखि हामी आश्वस्त हुन सकौँला, होइन भनेदेखि त्यो गर्न सक्नु भएन भनेदेखि त हात उठाएर मलाई जुन अहिले अभियोग लाग्यो, जुन जुन कसुरमा मलाई चाहिँ लान्छना लागेको छ त्यसको बारेमा अनुसन्धान गरियोस् भनेर प्रहरीमा उहाँ आफै जानुपर्छ।
सर अब यहाँनिर है अलिकति यसलाई प्रश्न पारेर हामी अर्को विषयमा प्रवेश गरौँला। जीबी राई भन्ने मान्छेको सहकारी, जीबी राई भन्ने मान्छेकै टेलिभिजन होइन त, उसले सहकारी पनि चलाउँथ्यो, रवि लामिछानेलाई पार्टनर लिएर टेलिभिजन पनि गर्यो।
हजुर।
अलिकति फरक एङ्गल हेरौँ है। रवि लामिछाने प्रतिष्ठित सञ्चारकर्मी थिए, अर्को कुनै टेलिभिजनमा काम गरिरहेका थिए। रवि लामिछानेलाई मैले पार्टनर बनाएर गरेँ भने मेरो टेलिभिजन राम्रो हुन्छ, किनभने मान्छेको गुडविल हुन्छ।
र उसले कहाँ सहकारी चलाउँथ्यो, कति गर्थ्यो, त्यो कुरामा रवि सचेत हुन पर्थ्यो होला, चुके त्यहाँनिर मानौ पैसा लिएर आयो, उता गाँठोवाला मान्छे थियो होइन त, उसले सहकारीबाट पैसा लिएर आएछ। रवि लामिछानेले त पैसा पनि लगानी गरेका होइनन्, खालि रवि लामिछानेलाई गुडविल सेयर दिएछ क्या, पैसा नहालिकन उनको प्रतिष्ठालाई मात्र त्यहाँ प्रयोग गरेर उसले सेयर गर्यो। अनि पैसाको कारोबार गर्ने पाटो सबै जीबीले हेर्थ्यो, कहाँबाट पैसा ल्याउने, कति ल्याउने, कसरी व्यवस्थापन गर्ने, तलब कसरी खुवाउने, नयाँ क्यामेरा कसरी किन्ने, त्यो त जीबी राईको पाटो थियो नि त। रवि लामिछाने कार्यक्रम कसरी राम्रो चलाउने, सिधा कुरालाई कसरी ब्रान्डिङ गर्ने, अर्को राम्रो कार्यक्रम कसरी गाउने, ऊ दिपक राज गिरीदेखि कति मान्छे थिए, एउटा त रमेश प्रसाई भन्ने मान्छे पनि थियो लामघर होइन।
मैले बुझिसकेँ तपाईँको प्रश्न, छोटाउनुहोस्।
भने यो पाटोमा हेर्थे क्या रवि लामिछानेले।
प्रश्न छुट्टै।
अब जीबी राईले कहाँबाट पैसा ल्यायो, के गर्यो त्यो, अनि अब रवि लामिछानेलाई दोषी कसरी करार गर्न सकिन्छ यहाँ?
लामो कुरै गर्नु परेन होइन, म तपाईँको दुईवटा वर्डमा सिधै लामो कुरै गर्नु परेन। उहाँले त्यो ग्यालेक्सी 4K टेलिभिजनमा कम्पनी रजिस्ट्रारको कार्यालयमा अर्थात् सूचना विभागमा वेरेभर जहाँ जहाँ होस् दर्ता गर्नुपर्ने नियामक निकायहरू, त्यो नियामक निकायमा त्यसको सेयर धनीको रूपमा अर्थात् सञ्चालकको रूपमा काहीँ कतै मेरो नाम छैन भनेर भनिदिन सक्नु पर्यो रवि लामिछानेले।
हो, अहिले छैन, अहिले छैन, अहिले छैन त उहाँले हालिसक्नु भयो नि त्यो।
त्यस बेला है त्यसको उत्तर भइसक्यो, फेरि त्यसलाई नदोहोऱ्याउनुहोस्। जुन बेला कसुर गरेको हो त्यो कसुरको दायित्व त्यो टेलिभिजन अर्थात् त्यो कम्पनी बेचेर कसुरको दायित्व अन्तमा ट्रान्सफर हुँदैन।
त्यो बेला त बकै त 15% सेयर लिएको मान्छेको नाममा रवि लामिछानेको नाम छ जतिखेर ऋण लिएको।
एक्ज्याक्ट सक्यो, सक्यो। उहाँ कसुरदार हो, उहाँले कसुरको अभियोग लागेको छ, अब कसुरदार हो होइन अदालतले आइडेन्टिफाई गर्छ। उहाँ जनताको मान्छे भएको कारणले गर्दाखेरि उहाँले दुईटा काम भन्ने मैले, एउटा उहाँ निष्कलङ्कित हुनुहुन्छ भनेदेखि जीबी राई जीबी राई भनिरहनु भएको छ, जीबी राईको विरुद्धमा किटानी जारी दिनु पर्यो, उहाँले त्यो गर्न सक्नुहुन्न भनेदेखि त्यहीँबाट पत्ता लागिसकेको कुरा उहाँ दोषी हो, ल दोषी अझै होइन भनेर उहाँ भन्नुहुन्छ भनेदेखि मेरो अनुसन्धान गर, म जनताको मान्छे हुँ, जनताले मलाई दोष लगाए, त्यसैले मेरो अनुसन्धान सरकारी निकायबाट होस् भनेर प्रहरीमा गिरफ्तारी दिनुपर्छ।
त्यसो भए मलाई थाहा थिएन, मैले छोडिसकेँ, अहिले छैन भन्ने कुराले चाहिँ हुँदैन, त्यो कानुनले त्यस्तो कुरा बुझ्दैन होइन।
त्यो आधारमा भनिदिएको एक। त्यो अब नदोहोऱ्याउन, अब त्यो नदोहोऱ्याउनु, त्यो त भनिदिए।
त्यसो भए कुरा
ए सर, तपाईँ एउटा सामान्य, तपाईँ यो सामान्य नागरिक मात्र होइन त पढल लेखल पत्रकार हो नि।
भने मैले मेरो कुरा यहाँ राख्न मिलेन नि त सर।
सुन,
मैले त जो मान्छेलाई त्यो लागिरहेको छ उहाँहरूको तर्फबाट प्रतिनिधित्व गरेर प्रश्न सोधिरहेको छु, उहाँहरू क्लियर हुनुहोस् भनेर क्या।
मैले बुझिसकेँ त, मैले ठिक छ, हो ठिक छ, तर कसैले अपराध गर्यो कुनै कम्पनी आफ्नो ह्यान्डलिङमा रहेको अवस्थामा जति प्रतिशत सेयर होस् त्यो प्रतिशतले असर गर्दैन। अनि त्यो कम्पनी चाहिँ आफ्नो प्रतिशतको सेयर चाहिँ आफूसँग भएको सेयर चाहिँ अर्कालाई बेचिदिइसके पछाडि त्यो सेयर हुँदाको बखतमा गरेको अपराध पनि बेचिन्छ, त्यो अपराध बेच्न पाइन्छ कहीँ?
ए हुनसक्छ रवि लामिछानेलाई त्यो सेयर के अरे सहकारीबाट पैसा लिन हुँदैन भन्ने कुरा मात्र थाहा नभएको होस् कि जीबी राईले पैसा ल्याएको कुरा पनि थाहा नहुन सक्छ रियालिटीमा, तर त्यसो भन्दैमा उहाँ निर्दोष होइन, कसुरबाट भाग्न चाहिँ उहाँ स्किप हुँदैन त्यसो भए होइन त।
कसुर बेच्न पाइन्छ? पाइँदैन, निर्दोष होइन, भाग्न पाइँदैन। एउटा सन्दर्भ त्यो सक्यो। अर्को सन्दर्भ, यो मुद्दाको डिटेल मैले हेर्न पाइनँ, तर यो मुद्दाको सन्दर्भमा मलाई यही मुद्दाका प्रतिवादीहरूमध्ये अब तपाईँलाई म एउटा कुरा भनिदिउँ, यो जीबी राईको सहकारी अहिले अस्ति खोया हाने नि उहाँ पोखरामा है,
हो, यो त खोयाको बाई प्रोडक्ट हो नि यो सबै भइरह अहिले होइन र?
हो त खोया पोखरामा हानियो रवि लामिछानेको विरुद्धमा। यी सहकारी कतिपय आम मान्छेहरूलाई र यो रवि लामिछानेकै पार्टीमा रवि लामिछानेको शुभचिन्तक भएर लागेका मतदाताहरूलाई पनि कतिपय बेहोराहरू थाहा छैन होला। मलाई थाहा भएको एउटा जानकारी म तपाईँलाई यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म नागरिकहरू, आम नागरिकहरूले थाहा पाउने गरी जानकारी दिन्छु। पोखरामा, चितवनमा, वीरगन्जमा र काठमाडौँमा यी जीबी राईको सहकारीहरू 4 ठाउँमा छ। अब त्यो वीरगन्जमा जब यो जीबी राईको विरुद्धमा पक्राउ पुर्जी अदालतबाट जारी भयो, जीबी राई लगायत 11 जनाको विरुद्ध 11 जनालाई प्रतिवादी बनाएर त्यहाँ यो सहकारी ठगीमा मुद्दा दायर भएको थियो। त्यो 11 जना मध्ये 2 जना प्रतिवादीको हकमा म आफै त्यो मुद्दाको बहस पैरवी गर्न भनेर त्यहाँ पुगेको थिएँ, वीरगन्ज पुगेको थिएँ।
वीरगन्ज।
र 11 जना प्रतिवादीहरूमध्ये सबै फरार थिए, एकजनालाई गिरफ्तार गरिएको थियो। म तपाईँलाई गिरफ्तार गरिदिएको मान्छे बच्चा यादव समथिङ त्यस्तै नाम थियो, यादव थरका मान्छे थिए। र ती त्यो सहकारीमा, यो जीबी राईको सहकारीमा करिब करिब कार्यालय सहयोगीको रूपमा काम गर्ने गरिब परिवारका एउटा व्यक्ति हुन्, तिनलाई गिरफ्तार गरिएको थियो। अरू बाँकी रहेका 10 जना सबै फरार थिए। कुरो बुझ्नुभयो बुझ्नु भएन? म त्यही सिलसिलामा वीरगन्ज त्यो मुद्दाको बहस पैरवी गर्न भनेर गएको थिएँ। अब मलाई दिएको सूचना अनुसार त्यो दिन चाहिँ थुनचेक हुँदैछ र त्यो दिन अभियोग पत्र अघिल्लो दिन पेश भइसकेको छ सरकारी वकिलको कार्यालयबाट र यो अब भोलिपल्ट चाहिँ बहस पैरवी हुँदैछ थुन्चेको भनेर म थुन्चेको बहस गर्न भनेर गएको थिएँ, तर होइन रहेछ। म गएको भोलिपल्ट चाहिँ अभियोग पत्र दायर गर्ने रहेछ। मैले सरकारी वकिलको कार्यालयमा गएर पनि यो कुरा बुझेँ।
अब त्यहाँ मैले प्रहरीसँग पनि यो कुरा अनुसन्धान गर्ने प्रहरीसँग पनि यो कुरा बुझ्दाखेरि पछि मैले यो मुद्दा छोडिदिएँ। किन भन्दाखेरि यहाँ एरर छ भन्ने देखेँ है, यहाँ एरर छ, यहाँ ठगी भएकै छ भन्ने देखेँ मैले। र त्यहाँ केसम्म मैले थाहा पाएँ भन्दाखेरि अनि त्यो थुनिएको प्रतिवादी जो हो एकजना, त्यो थुनिएको प्रतिवादीसँग पनि मैले अनुमति लिएर, प्रहरीको अनुमति लिएर त्योसँग पनि कुराकानी गरेँ म एउटा कानुन व्यवसायीको हैसियतले, र तिनको पक्षबाट बहस गर्न भनेरै गएको हो म त्यहाँ। अब तिनले के भन्छन् भन्दाखेरि अधिकांश पैसाहरू यहाँ यो सहकारीमा, त्यो सहकारीमा राखेको पैसा त जनताको पैसा हुन्छ हेर्नुहोस् है, जनताबाट नै उठाएको हुन्छ है, जनताको पैसा हुन्छ।
हो, जनताको त हो नि, सहकारी भनेकै जनताको त हो नि।
त्यहाँबाट उठाएको अधिकांश पैसाहरू अलमोस्ट टाइम काठमाडौँ ट्रान्सफर हुन्थ्यो। भनेको वीरगञ्ज सरहदमा खोलिएको सहकारीले त ट्रान्जेक्सन पनि त्यहीँ पो गर्छ त। धेरै कतिपय पैसाहरू जग्गामा लगानी, अनि बाँकी रहेको पैसाहरू उहाँ बसेर यो जीबी राई नाम गरेको मान्छेले चाहिँ हामीलाई आदेश दिन्थ्यो यहाँ पैसा पठाइदिए भनेर। र त्यो हामीले त्यो बयानमा पनि त्यहाँबाट प्रहरीले अनुसन्धान गर्दाखेरि त्यो पैसा, मैले अहिले तपाईँलाई भन्न खोजेको के हो भन्दाखेरि पैसा कहाँ आएको छ भन्दाखेरि 4K टेलिभिजनमा, ग्यालेक्सी 4K टेलिभिजनमा आएको छ पैसा, वीरगञ्जको पैसा पनि।
वीरगञ्जको पनि
अब सुन्नुहोस्, त्यो रवि लामिछाने सेयर धनी भएको बखतमा आएको छ वा पछाडि आएको छ, तर त्यो कारणले गर्दाखेरि मैले के भनेको भन्दाखेरि यहाँ त तपाईँको 1-2 करोड 3-4 करोड होइन, अरब ठगिएको छ त्यहाँ, अरबौँ ठगिएको छ त्यहाँ हो।
हो। ठ्याक्कै यो कुराकानीको निष्कर्षमा।
अब म तपाईँलाई म भनिदिन्छु, त्यो वीरगञ्जमा जति ठगियो नि त्यही बेहोराबाट पोखरामा ठगिएको छ।
तर
त्यहाँ रम्तेल नाम थर गरेका एकजना कुमार रम्तेल नाम गरेका व्यक्तिलाई राखेको छ त्यहाँ, राखेको थियो।
कुमार रम्तेल, पहिला हर्बोमा ठग्ने त्यही हो भने कुमार रम्तेल भन्ने निर्देशक थियो।
तिनलाई चाहिँ गिरफ्तार गरिएको रहेछ त्यहाँ पोखरामा। मैले त्यही मुद्दाको रोहबाट त्यो पोखरा पनि यसकै कनेक्सन, अनि नारायणघाट पनि यसकै कनेक्सन, र यहाँ चाहिँ कृषि सहकारी भनेर खोलेको छ फेरि काठमाडौँमा चाहिँ, तर सञ्चालक एउटै हो। अब गर्छन् जीबी राईले के भन्नुहुन्छ भन्दाखेरि त्यहाँ काम गर्न ल्याइएका त्यो इम्प्लोइहरू हुन्छ नि, कर्मचारीहरू हुन्छ नि, ती कर्मचारीहरूलाई उनी ती सेयर धनी बनाइदिन्छ, भने सञ्चालकमा राखिदिन्छ। अनि सञ्चालकमा राखेर त्यो सञ्चालकमा राखिसकेपछि त मान्छे त फुरुक्क पर्यो, त्यो एउटा सामान्य कर्मचारी सञ्चालक सहकारी, त्यो पनि अरबौँको तपाईँको निक्षेप भएको सहकारीमा, अनि ऊ फुरुक्क परिदिन्छ। त्यति अरबौँ पैसाको ट्रान्जेक्सन गर्ने मालिकले भनेको नमान्ने पनि भएन, अनि उहाँ यहाँ बस्छन् र त्यहाँ कलेक्सन भएको पैसा सबै काठमाडौँमा ड्र खिचेर लिएर आउँछन्। त्यो सम्बन्धको बेहोरा मैले त्यहाँको मुद्दाको अनुसन्धानबाट, त्यो मुद्दाको मिसिलबाट मैले पत्ता लगाएको कुरा अहिले तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भनिदिएँ।
तर यो सबै हेर्दाखेरि त ऊ आफ्नो अपराधलाई ढाकछोप गर्नकै लागि एउटा मिडिया खोल्न चाहन्थ्यो, रवि लामिछानेलाई पार्टनर बनाउन चाहन्थ्यो, गुडविल भन्थे, त्यही गुडविल दुरुपयोग गरे छैन जीबी राईले त।
अब एउटा अर्को कुरा भनिदिन्छु। अब ठिक छ,
त्यसमा चाहिँ चुके क्या रवि लामिछाने, पैसाको बिटो देख्ने बित्तिकै 15% सेयर पाउने बित्तिकै झ्यामै हात हाले नि रविले, त्यसले पोलो क्या अहिले होइन, खास चाहिँ त्यो हो रियालिटी चाहिँ होइन।
त्यही त हो त हो त। अब म तपाईँलाई म भन्दैछु, सुन्नु न, त्यो कुरा त त्यत्तिको बोल्न जान्ने, त्यत्तिको तपाईँको तगडा मान्छे, कम तगडा छैन नि त रवि लामिछाने। र अब सुन्नु न, अब उहाँको नारा म तपाईँलाई भनिदिन्छु, उहाँको नारा के हो तपाईँले थाहा पाएको छ कि छैन शिवजी?
हत्तेरिका टिभीबाट सर त्यतिखेर त आन्द्रा भुँडी निकाल्थ्यो नि मान्छेको। जान्नेलाई छान्ने।
जान्नेलाई छान्ने हो नि त उहाँको नारा। अनि जान्नेलाई अरू चाहिँ जान्नेलाई मात्र छान्ने, अनि उहाँ चाहिँ सहकारीबाट टेलिभिजनका लागि लोन लिन हुन्थ्यो कि हुँदैन थियो त्यो पनि नजान्नुपर्ने उहाँले, अनि उहाँको विवाहको बारेमा पनि जनजनमा प्रश्न छ त्यो पनि नजान्ने। अनि त्यस पछाडि अहिले तपाईँले भनेअनुसार त त्यो स्टेटमेन्ट त मैले हेरेको थिएन उहाँले। अब त्यो स्टेटमेन्ट चाहिँ के हो भन्दाखेरि तत्कालीन समयमा मैले त्यो लोन लिए, टेलिभिजनले लोन लिएको भए तापनि मैले त त्यो टेलिभिजन बेचिसकेँ, डुम्बै राजा भन्ने जस्तो कुरा गर्नुभयो उहाँले। भनिसकेपछि मैले त्यसको पनि उत्तर तपाईँको यो टेलिभिजन मार्फत के दिएँ भन्दाखेरि उहाँ रहेको अवस्थामा लिएको लोन त्यो मितिमा हो भनेदेखि उहाँले त्यो कसुर गरेको हो, उहाँले टेलिभिजन बेच्न पाउनुहुन्छ, तर कसुरको दायित्व, अपराधको दायित्व बेच्न पाउनुहुन्न।
सर फाइनल्ली मान्छेलाई के लागेको छ भने यो अस्ति खोया हान्यो, खोयामा कान्तिपुर चिप्ल्यो, अलिकति गलत खालको समाचार लिएछ, उसले माफी पनि माग्यो, त्यसको रिस साध्नलाई 12 भाइ 12 भाइको जेठो दाइले सुरु गरेको कुरा अरू अरू माइला साइलाले पनि थालिसके। त्यो चिजमा रविलाई सिध्याउनको लागि यी सब चिजहरू भइरहेछ भनेर उहाँका समर्थकहरू यसरी अलिक क्रिटिकली नहेर्ने, सिधै रिप हान्ने, मुख छाड्ने, धन्न आजभोलि त अलिअलि सुध्रेर जय घन्टी गुडलक रवि दाईसम्म आछन्, नभए जिउँदै श्रद्धाञ्जली धेरै खानेमा तपाईँ पनि पर्नुहुन्छ होइन।
होइन होइन, यस्तो यस्तो होइन होइन, म पनि पढ्छु, केही छैन।
उहाँहरू यसरी हेर्नुहुन्छ क्या, अब यो चाहिँ कसरी हेर्ने त, विशुद्ध पूर्वाग्रहभन्दा बढी केही होइन भन्ने उहाँहरूको एक सरो बुझाइ छ।
होइन होइन, सुन्नु न, यो अन्तर्वार्ता सुन्नु न, यो
ल दुई छाड्नु छैन, एक पाखै बुझाइ
सार्वजनिक मिडियाबाट, सार्वजनिक सुन्नु न शिवजी, सार्वजनिक मिडियाबाट दिने अन्तर्वार्ताहरू खालि बोल्नैकै लागि र अन्तर्वार्ताकै लागि दिनु हुँदैन। त्यो नागरिकहरूका लागि केही न केही जानकारीमूलक हुनु पर्यो। मेरो दृष्टिकोण त्यो हो।
हो।
अब अहिले मैले दिएको जानकारी ती रवि लामिछाने अहिले तपाईँले उद्धृत गरेका जो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले यो अहिले मैले भनेको कुरालाई उहाँहरूले पनि त अनुसन्धान गर्न पाउनुहुन्छ नि, त्यस्तो अन्धभक्त हुनु भएन नि। 64 सालमा माओवादी प्रति अन्धभक्त भएको कारणले अहिले परिणाम के भयो? 48 सालमा काङ्ग्रेसप्रति अन्धभक्त नेपाली नागरिक भएको कारणले परिणाम के भयो? हो, उहाँहरू काङ्ग्रेस एमाले र माओवादीमा लागेका मान्छेहरूलाई चाहिँ अन्धभक्त झोले भनिदिने, अनि उहाँ चाहिँ ती लागेका व्यक्तिहरू काङ्ग्रेस एमाले माओवादीमा लागेका व्यक्तिभन्दा पनि झन् कडा अन्धो भएर लाग्दिसके पछाडि अनि उहाँलाई चाहिँ के भनिदिने हो? अब उहाँले निकालेका तथ्य, तथ्याङ्क, सूचाङ्क, अब कुनै कुरा गलत रहेछन् भनेदेखि त उहाँको पनि त अधिकार छ नि। अहिले फेसबुक छ, सामाजिक सञ्जाल छ, प्रतिका बारेमा बोल्यौँ। तथ्य के हो भन्दाखेरि मैले भनिदिएँ तपाईँलाई, टेलिभिजनमा रवि लामिछाने हुँदाको बखतमा लिएको कर्जा जुन कसुर देखियो त्यो कसुर उहाँले टेलिभिजन बेचेर पनि कसुरको दायित्वबाट वञ्चित हुन पाउनुहुन्न होला। उहाँले जानकारी भएन होला, तर जानकारी नभए पनि कानुनले क्षम्य गर्दैन, कानुनको अनभिज्ञता क्षम्य हुँदैन।
अहिलेलाई यति बुझ्दाखेरि राम्रो होला भन्ने लाग्यो मलाई, होइन सर?
त्यति हो। अब उहाँका भक्तजनहरूले त्यो कुरालाई अनुसन्धान गरून्।